मेरो युट्युबसँग जोडिनुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार। म अहिले काठमाडौँ तराई फास्ट्यागको कान्तिलोकपथमा पर्ने लेन डाडा र घट्टे पाखा क्षेत्रमा स्थलमा रहेको छु। यहाँहरूलाई स्वागत गर्दै आजको भिडियो उक्त स्थलमा निर्माण हुँदै गएको ताजा भिडियो सामग्री रहनेछ र मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ आजको स्थलगत ताजा जानकारीबाट।
द्रुत मार्गको निर्माण कार्य यता लेन डाँडापट्टिको लामो सुरुङ मार्ग, पछि धेत्रेपट्टि दुईवटा सुरुङलाई जोड्ने चाहिँ यहाँ विशाल अग्लो ब्रिज निर्माण भइसकेको छ। म त तपाईँहरूलाई उक्त स्थलतर्फ लैजाँदैछु।
काठमाडौँबाट तराई जोड्ने द्रुत मार्ग फास्ट्याग विक्रम सम्वत 2074 सालमा जेठ 14 गते शिलान्यास भए यता नेपाल सरकारको नेपाली सेनाको व्यवस्थापनमा फास्ट्याग शैलीबाट काम भइरहेको छ। ललितपुरको खोकनाबाट सुरुवात भई काठमाडौँ मकवानपुर हुँदै बारा जिल्ला जोडिने उक्त सडकको दूरी 70.97 किलोमिटर रहनेछ।
यहाँ चाहिँ यो के रहेछ यो? यहाँ नै वेल्डिङ गर्ने स्थल रहेछ यो, ठुल्ठुला जेनेरेटरहरू रहेछ यहाँ। यो काम गर्ने प्रोजेक्टको सामान हुनुपर्छ।
उक्त सडक निर्माणपछि तराईबाट काठमाडौँसम्मको दूरी 4 घन्टाले छोटिने र सामान ढुवानीमा हरेक वर्ष 50 अर्बभन्दा बढी बचत हुने अनुमान छ। करिब 12 अरबको लगानीमा निर्माण हुने उक्त सडक निर्माण उक्त आयोजनाको 11वटा क्लस्टर अन्तर्गतका 13वटा निर्माण प्याकेजहरू मध्ये 1 देखि 7 नम्बरसम्मका प्याकेजहरू निर्माणाधीन अवस्थामा रहेका छन्।
सनराइजलाई चाहिँ हामीले हेर्दाखेरि अलिकति यो कप आकारमा चाहिँ देखिन्छ, यसमा पुरै घुमेको छ।
कान्तिलोकपथमा पर्ने लेन डाडा सुरुङ मार्ग इन्ट्रान्स 1633 मिटर र एक्जिट 1612 मिटरको लम्बाइको सुरुङ मार्ग, त्यस्तै पारिपट्टि घट्टे पाखा 1700 मिटरको सुरुङ मार्ग को चाहिँ ब्रेक थ्रु भइसकेको छ भने दुईवटा टनेललाई जोड्ने विशाल पुलको संरचनाहरू बन्ने क्रममा विशाल क्रेन जनशक्ति प्रयोग हुँदै आएको छ।
यो पारिपट्टि लेन डाँडा छ र यतापट्टि धेत्रे सुरुङ मार्ग यो विशाल ब्रिजलाई ल्याएको छ। र एकातिरबाट लेन डाँडालाई जोड्ने पाइपलाइन पनि यहाँ देखाएको होइन।
अहिले उक्त पुलको माथिल्लो ढलानको कार्य सम्पन्न हुने क्रममा छ भने घट्टे पाखा सुरुङ मार्गको टनेलबाट लेन डाँडातर्फ आउने पुलको ढलानको कार्य सम्पन्न भएको छ र लेन डाँडा टनेलतर्फ भित्री प्लास्टर र ढलान कार्यहरू अहिले भइरहेको छ।
के गर्ने त अब काम भएन।
लिएर आयो भने
हुन्छ।
भिड चाहिँ त्यो पहाडमा
धेत्रे सुरुङ मार्गलाई जोड्ने यो विशाल ब्रिज चाहिँ अहिले बनिरहेको छ। र एकतर्फी रूपबाट लेन डाँडालाई जोड्ने साइडमा चाहिँ पुलको संरचनाहरू पनि बन्दैछ र माथि यसरी क्रेनबाट चाहिँ निर्माण सामग्रीहरू लगेर माथिको काम पनि हुँदैछ।
बगानबाट लिएर आयो भने।
दर्शकवृन्द, यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै ताजा भिडियो सामग्री अपडेट म अर्को एपिसोडमा गराउने नै छु। तबसम्मलाई बिदा चाहन्छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला।